नमस्ते साथीहरू, स्वागत छ तपाईलाई यस भिडियोमा। आज म तपाईलाई पढ्ने कुराहरू केही पनि गर्दैन, मात्रै मैले कसरी पढेँ त्यो कुरा गर्छु अथवा मेरो बारेमा भन्छु। यो भिडियो हाल्नु कति उपयुक्त छ छैन त्यो तपाईहरू आफै मूल्याङ्कन गर्नुहोला अथवा मलाई मूल्याङ्कन गर्नुहोला भित्रभित्रैबाट। तर मैले भिडियो बनाइदिउँ न त भनेर कोसिस गरेको छु, किनकि दुई चारजना साथीहरूले यस अगाडि पनि यो केही भिडियोहरूमा कमेन्ट गर्नुभएको थियो, तपाईँको बारेमा नि भन्नुहोस् न भनेर। मैले उहाँहरूको अनुरोधलाई स्वीकार गरेर यो भिडियो बनाएको छु, अन्यथा नलिनुहोला। मैले त्यो धेरै ठुलो प्रगति गरेर भिडियो बनाउने गरेको चाहिँ होइन। म एउटा सामान्य शाखा अधिकृत हुँ है नेपाल सरकारको। म अहिले यो भिडियो बनाउँदासम्म मालपोत कार्यालय दैलेखमा कार्यालय प्रमुखको रूपमा छु। म दैलेखको मान्छे, दैलेखको माबु गाउँपालिकामा जन्मेको हुर्केको मान्छे, त्यहीँको माटोमा लडबडी गरेको मान्छे। मैले 5सम्म गाउँमै पढेँ, काप्रीखोला हो मेरो गाउँको नाम। 5सम्म त्यहीँको सरस्वती प्राथमिक विद्यालयमा पढेँ। त्यस पछाडि अलिकति मासतिर अर्को गाउँमा गैडाबास निम्न माध्यमिक विद्यालयमा 6, 7 र 8 पढेको हो। त्यस्तै गरेर अलि अर्को गाविस, तत्कालीन खरिगेरा गाविस, अहिले त माबु गाउँपालिका नै हो, त्यसमा भएको जयन्ती मावि खरिगेरामा 9 र 10 क्लास मैले पास गरेको हुँ। 64 सालमा मैले एसएलसी सकाएर 65 सालमा सुर्खेत झरेर सुर्खेतको जनौच्च माविमा +2 गरेको हुँ, +2 साइन्स। र त्यहीभित्र एउटा पब्लिक साइन्स क्याम्पस थियो, त्यसमा मैले ब्याचलर सकेको छु हैन, फिजिक्समा। यो भयो मेरो पढाइको कुरा। र मैले मास्टर डिग्री चाहिँ यता यो प्राइभेटमा, टियुको प्राइभेटमा त्यो जनप्रशासन एमपिए गरेको हो। अनि त्यो पढाइ त्यतासम्म सक्यो। अब जाउँ जागिरको कुरा, घर परिवारको कुरा नगरिहालौँ, किनकि गाउँघरमा को चाहिँ धनी हुन्छ र हैन, कसलाई चाहिँ खाना पुग्छ, कसलाई चाहिँ पैसा पुगेको छ र हैन, सबैलाई त्यस्तै हो र हामीलाई पनि त्यस्तै हो। जागिरको कुरा गरौँ। मैले जागिर सुरु गरेको +2 सकाएर ब्याचलर फर्स्ट इयर पढ्ने बेला, ब्याचलर फर्स्ट इयर पढ्दै थिएँ हैन। त्यति बेला म गाउँकै, मैले अगाडि भने निमावि स्कुल जहाँ पढेको छु, के अरे निमावि लेभल मैले जहाँ पढेको थिएँ त्यहीँ आएर मैले जागिर सुरुवात गरेको। पिसिएफ भन्ने एउटा कोटा हुन्थ्यो, त्यसमा वार्षिक 68,000 को एउटा पिसिएफ कोटा थियो, त्यसमा स्थानीय स्रोत थपेर मलाई त्यहाँ जागिर खाने अवसर मिल्यो। मैले ब्याचलर फर्स्ट इयर पढ्दा पढ्दै नै यस्तो गर्नुपर्ने कारण के त भन्ने कुरो त्यही हो, मान्छेलाई पैसाले पुग्दैन, जति धेरै भए पनि पुग्दैन, तर हामीले नभएर नपुगेको हो। त्यसपछि ब्याचलर सक्यो। ब्याचलर सकेपछि त्यसैमा मैले त्यही स्कुलमा मैले माविको राहत कोटामा हैन पनि काम गरेँ। त्यसपछि त्यही गर्दा गर्दै म फेरि खरिदारमा पोस्टिङ भएको हुँ, खरिदारमा सिफारिस भएको हुँ लोकसेवा आयोग सुर्खेतको कार्यालयबाट। माविको जागिर छोडेर लोकसेवाको खरिदारमा आएको हुँ। माविको जागिर राहत कोटा थियो, राम्रै थियो, ठिकै छ। त्यति बेला हुन्थ्यो 25,200 तलब हुन्थ्यो, खरिदारको तलब 17-18 हजार यस्तै थियो। त्यो जागिरको सुरुवात टिचरबाट गरेको हुँ मैले। जागिरको सुरुवात माविमा पढाउँथेँ, म्याथ साइन्स पढाउँथेँ। त्यस्तै गरेर बर्खे बिदामा अथवा त्यसपछि यो माघ फागुनतिर मैले ट्युसन पढाउँथेँ, राम्रै गर्थेँ होइन। दुईवटा स्कुलमा ट्युसन पढाउँथेँ म। खरिगरामा पनि आएर पढाउँथेँ, भनेको जो मैले मावि पढेँ त्यहाँ पनि आएर नजिकै नजिकै थियो। त्यसपछि म खरिदार पोस्टिङ भएर गाविस सचिव भएको हो एक वर्ष। त्यसपछि समायोजन भएर, समायोजन पनि भएँ म। समायोजन भएर म वीरेन्द्रनगर सुर्खेत गएको हुँ। वीरेन्द्रनगर सुर्खेतको 16 नम्बर वडामा म वडा सचिव थिएँ। त्यति बेलासम्म म खरिदार थिएँ होइन। अब एउटा हुन्छ कि मान्छेकोमा यसो भए कसो होला हैन, कार्यालय प्रमुख सामान्य भाषामा हाकिम भए कस्तो होला हैन। अब के कुरामा उसले उसँग कुरो मिलेन भने म हाकिम भएको भए यस्तो गर्थेँ टाइपको आउने मनमा। एक अर्को 3-4 वर्ष मैले जागिर खाएको हो होइन, 4 वर्ष जस्तो लोक के अरे खरिदारमा जागिर खाएको हो। त्यति बेला पहिला खरिदार हुने बेला त झ्याप्पै पास भइयो त। म्याथ साइन्स पढाउने मान्छे, 9-10 मा पनि म्याथ ओपिटी म्याथ पढाउने मान्छे, साइन्स पढाउने मान्छे, खरिदारमा 100 मार्क्स म्याथ साइन्स आउँथ्यो, 50-50। त्यसैले कभर गऱ्यो, उता पास भएपछि पुगिहाल्यो। त्यति बेला कम्पिटिसन पनि त्यस्तो राम्रो, त्यस्तो अहिलेको जस्तो थिएन। भनेपछि एकपटक एक झड्कामै एकपटकमै पढेर खरिदार भइयो। खरिदार हुँदा चाहिँ एकपटक पढेको होइन कि मैले एक वर्ष चाहिँ पढेको हो। त्यति बेला मैले अरूले इक्जाम दिएँ, असारमा इक्जाम हुन्थ्यो, अहिले जस्तो प्रिटेस्ट हुन्थेन। असारमा इक्जाम हुने बेला मैले असारमा अरूले इक्जाम दिएँ, मैले बुक किनेर अर्को सालको लागि एक वर्ष मैले पढेको हो। किनकि मसँग जीके एकदमै पावर कम थियो, जीकेको पावर एकदमै कम थियो, जीके मलाई आउँथेन राम्रोसँग। मैले पढाउने विद्यार्थीहरूले मलाई जित्थ्यो त्यति बेला सुरु सुरुमा। त्यही भएर जीकेमा एकदमै ध्यान के अरे एकदमै टाइम बढी लस भयो त्यति बेला मेरो, किनकि म्याथ साइन्स मैले हेर्नु परेन, अरू रिटर्नलाई अलिकति पढेपछि पुग्यो। त्यति बेला कम्पिटिसन थिएन। 4.5 वर्ष जागिर खाइसकेको थिएँ। वीरेन्द्रनगर सुर्खेतको वडा नम्बर 16मा वडा सचिवको रूपमा कार्यरत थिएँ। मलाई 4 वर्ष जागिर खाँदा पनि मैले इक्जाम त दिइरहन्थेँ नि, फेरि इक्जाम मैले नासु दिन्थेँ, अफिसर चाहिँ दिएको थिएन त्यति बेला, नासु दिन्थेँ। पास भएन, 73 पनि पास भएन, 74 पनि पास भएन, किनकि मैले 72मा खरिदार पास गरेको थिएँ। त्यसपछि लाग्यो सायद म सक्दिनँ, सबै साथीहरू अगाडि जान सक्छ र म सक्दिनँ। मैले यसरी काम गरेर यस्तो अब वडाको काम हो, वडा अध्यक्षसँग भिड बस्नुपर्ने, त्यस्तै गरेर अब जनप्रतिनिधिको अन्डरमा काम गर्दाखेरि मलाई पढ्ने वातावरण नमिलेको हो कि होइन, अथवा म गाउँमा जानुपर्ने वडा कार्यालयमा त्यहाँ पनि नमिलेको हो कि जस्तो लाग्ने कि मनमा। त्यस्तो लागेपछि मैले अब हुँदैन, यसरी हुँदैन मेरो, नत्र यदि मैले अलिकति कदम उठाएन भने म आजीवन वडा सचिव हुन्छु कि त भन्ने लाग्यो र मैले जागिर छोडिदिएँ। वडा सचिवको जागिर छोडिदिएँ भनेको खरिदारको जागिर 4.5 वर्ष जस्तो, 4 वर्ष जस्तो भएको थियो, 4 वर्ष अलिक पुगेको थिएन, मैले छोडिदिएँ। छोडेर म काठमाडौँ छिरेको हो। म अफिसर तयारी गर्छु, शाखा अधिकृत हुन्छु भनेर जागिर चुटुक्क छोडेर हिँडेको हो। मैले त्यहाँको जस्तो मैले आफ्ना सबै चिज हुन्छ नि, पेसकी लिएका कुराहरू, त्यस्तै गरेर आफ्ना सबै चिज त्यहाँ छोडेर सबबाट क्लियर भएर, लेखा जिन्सी सब चिज क्लियर भएर मैले अब हुँदैन, म छोड्छु जागिर, जान्छु भनेर मैले मोबाइल स्विच अफ गरेँ। घरमा पनि थाहा दिएन, कसैलाई थाहा दिएन र म काठमाडौँ गएँ। काठमाडौँमा बागबजार बस्थेँ। यो एउटा श्री सरस्वती शुभ सरस्वती बोइज होस्टेल भन्ने थियो, यता सोलुखुम्बुको साथीले चलाएको, त्यहाँ गएँ। म त्यहाँ बसेँ, शुभ सरस्वती बोइज होस्टेल, यो धर्मचक्र गल्लीमा छ भित्र। म त्यहाँ बसेर पढेँ। म त्यहाँ कहाँ बसेँ? बागबजार बसेँ। तर मैले क्लास लिएको फेरि यता कोसिसमा हो, नयाँ बानेश्वर चोकमा, कोसिस शैक्षिक केन्द्रमा। म अलिकति लजालु टाइपको मान्छे थिएँ होइन, अहिले पनि छु, भनेको धेरै भिडभाडमा ठिक नमान्ने मान्छे। त्यो भएर अन्यभन्दा त्यहाँ चाहिँ थोरै विद्यार्थी हुन्छ भनेर म त्यहाँ गएको हो। अब पढेपछि नपढ्ने दिमागमा के आयो खरिदार हुने बेलासम्म भने क्लास नलिएसम्म पास हुन्न म, भइन्न भन्ने दिमागमा फिट भयो के चिज, भाइरस। क्लास त लिनै पर्छ भनेर गएको हो जागिर छोडेर। मलाई त्यसपछि म फेल हुन्छु भयो, फेल भएपछि के गर्ने भन्ने दिमागमै थिएन। बस म जाने हो, पढ्ने हो, शाखा अधिकृत बन्ने हो भन्ने दिमागमा आएर म जागिर छोडेर गएको। कोसिसमा पढ्थेँ, कोसिसमा त्यस्तै हामी थियौँ, 30-40 जना विद्यार्थी थियौँ बढीमा होइन, हाम्रो सिफ्टमा भनेको त्यति विद्यार्थी भनेको धेरै होइन। म त्यहाँ पढ्थेँ, तर जस्तो बुधबार र शनिबार इक्जाम हुन्थे, म इक्जाम चाहिँ अरू पनि जान्थेँ। जस्तो कोसिसमा आफ्नै ठाउँमा इक्जाम दिन्थेँ, ठिक छ, म आफूले पढिरहेको ठाउँमा। त्यस्तै गरेर यो एपेक्समा पनि इक्जाम दिन्थेँ म, त्यो शङ्करदेव क्याम्पसको जस्ट अगाडि, त्यहाँ पनि म इक्जाम दिन जान्थेँ। त्यसपछि त्यो नेममा पनि इक्जाम दिन जान्थेँ, होइन, 3 ठाउँमा इक्जाम दिन्थेँ म, किनकि प्र्याक्टिस हो, राम्रो हो। कोसिसमा अगाडि आउँथेँ म, एपेक्समा पनि अगाडि ऱ्याङ्कमै आउँथेँ, तर नेममा धेरैजना हुन्थ्यो, जति अगाडि आए पनि पछाडि परिन्थ्यो, त्यहाँ धेरैजना हुन्थ्यो नि त। मलाई पढिरहँदा अब म मङ्सिरमा गएको हो, मङ्सिरमा काठमाडौँ छिरेको हो, मङ्सिरको 6-7 गतेतिर म काठमाडौँ छिरेको हो। मङ्सिरको 25 गते विज्ञापन भयो शाखा अधिकृतको र माघको 26 गते इक्जाम भएको। त्यसो भएर मङ्सिर, पुस र माघ 3 महिना भनौँ न, चान्चुन 3 महिना चाहिँ मैले पढेको हो होस्टेल बसेर, फर्स्ट पेपर र के अरे सेकेन्ड पेपर जे होस् सबै भनौँ न। त्यहाँ पढ्ने क्रममा मलाई थाहा भयो कि यो पढाइ भन्ने कुरो छ नि, अब अरू ठाउँ कस्तो हुन्छ मलाई अनुभव छैन, अरू ठाउँमा पढाइ कस्तो हुन्छ अनुभव छैन, र म बसेको होस्टेलमा अन्य ठाउँमा पढ्ने साथीहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले लिएको नोट्सहरू हेर्दाखेरि पनि मलाई त्यस्तो लाग्थ्यो जहाँ पनि पढाइ त्यही हो जस्तो लाग्थ्यो कि। अब चाहिँ ढुक्क भएर भन्न सक्छु जहाँ पनि पढाइ एउटै हो, तिनै सरहरू हुन् पढाउने, अरू कोही हुँदैन। जब लोकसेवाको क्लास लिन गएँ, गइसके पछाडि अनुभव भयो यो चाहिँ लोकसेवा मलाई के के न होला जस्तो लाग्थ्यो, तर यस्तो पनि क्लास हुन्छ। म यो 9, 10मा पढाए जस्तो क्लास छ, सर भनेको छ भनेको छ भनेको छ, लास्टमा नोट्स बाँडेको छ, नोट्स पनि के भन्नु थियो, उनीहरूले लेखेको बुक भनौँ न त्यो, अथवा उनीहरूले बनाएको नोटलाई कपी बाँडेर त्यो के बुझिन्छ त होइन। त्यहाँ त जसले सुन्न पायो, जसले मजाले सुन्न पायो भनेको लिसनर, गुड लिसनर हुनुपर्छ क्या, स्पिकर होइन। जसले सुन्न पाउँछ, जसले सुन्ने वातावरण पाउँछ त्यो चाहिँ अगाडि बढ्छ। पढाउने प्रशिक्षकहरू होइन, कोही कोही कसरी आउनुहुन्थ्यो, कोही कसरी आउनुहुन्थ्यो पढाउन चाहिँ, कोही त लोकसेवा पास नगरेका पनि आउनुहुन्थ्यो पढाउन। थाहा हुन्छ नि त को कस्तो भनेर, त्यहाँ रिसेप्सनमा गएर सोधेपछि थाहा हुन्छ को सर कहाँ। अब केही कुरा कसै कसैको त अब नाम प्रचलित के अरे अब नाम सुनेको हुन्छ, है उहाँ सर आउँदै हुनुहुन्छ है पढाउन भन्ने हुन्थ्यो। कोही कोही त को हो भनेपछि हामी चिन्दैन भनेपछि पक्कै पनि यो कोही पनि होइन भनेर हुन्थ्यो। अब पढ्दा पढ्दै पढ्दा पढ्दै पढ्दा पढ्दै हामीसँग एउटा ग्रुप भयो। म अहिले पनि नाम लिन सक्छु, हाम्रो म एकजना, म स्वयं हाम्रो ग्रुपमा 4जना मेम्बर थियौँ। एकजना सर्लाहीको साथी देवेन्द्र लामा, त्यसपछि यता भोजपुरतिरको साथी, म दिदी भन्थेँ उहाँलाई, जुना तामाङ। त्यस्तै गरेर यता सुदूरपश्चिम दार्चुलाको दिदी, म दिदी नै भन्छु उहाँलाई अझै पनि, आँसु धामी। हामी 4जनाको ग्रुप बन्यो। हामी पढ्न गएको मान्छे, हामीलाई त्यहाँ कहीँ जानु थिएन होइन, बस पढ्ने मात्रै काम थियो। त्यसो भएर हामी 4जनाको ग्रुप हाम्रो क्लास सकिएपछि हामीलाई त्यहाँ पढ्ने बेला एउटा फाइदा के थियो, बेनिफिट के थियो भने त्यहाँ 9 बजेपछि क्लास हुन्थेन कि, एकैचोटि 12 बजेपछि हुन्थ्यो। त्यो बिचमा 9देखि 11 बजेसम्म बिचमा क्लास हुन्थेन, भनेको कोठा खाली हुन्थ्यो, व्हाइट बोर्ड खाली हुन्थ्यो, मार्कर खाली हुन्थ्यो। हामी 4जना त्यहाँ डिस्कस गरेर पढ्थ्यौँ। जसले जे जानेको छ, इङ्ग्लिस जानेकोले इङ्ग्लिस, जिके नयाँ कुरो थाहा पाएपछि जिके, त्यसपछि आइक्यूको कुरा आइक्यू होइन, अन्य कुराहरू पनि हामी त डिस्कस गर्थ्यौँ 4जना बसेर, 1-1.5-2 घन्टा बसेर हुन्थ्यो। अब कहिलेकाहीँ उताको साथीहरूले गिटार ल्याउँथ्यो, गिटार बजाएर बस्ने हो, नभए पढ्ने हो। हामी केही न केही कुराहरू पढिरहने, हामी त्यसरी पढ्थ्यौँ। त्यसले चाहिँ एकदमै फ्रुटफुल भयो क्या त्यो। त्यसपछि थाहा भयो मलाई कि साथी चाहिँ चाहिने रहेछ है, नत्र भने अब आफ्नो लेभल कहाँ पुग्यो त थाहा नहुने रहेछ। त्यति बेला हामी 4जनाको ग्रुप नभएको भए खालि क्लास लिने हिँड्ने, क्लास लिने हिँड्ने गर्ने हो भने मैले कति पढेँ, म जस्तै जान्ने अर्को छ त कि मभन्दा बढी जान्ने छ अर्को, मैले पढेका कुराहरूले पुग्छ कि पुग्दैन त, त्यो कुरा थाहा नहुने रहेछ। जब इन्ट्रेक्सन गरिन्छ नि एकअर्का बिच, जब कुनै पनि विषयमा एकअर्का बिचमा विचार बुझिन्छ, आदान प्रदान एकदम स्वस्फूर्त रूपमा। त्यहाँ भन्थे कोही कोही सरहरू भन्थे, अर्कोलाई सिकाउनु भनेको आफू फेल हुनु हो होइन। हामीलाई प्रशिक्षण गर्ने केही सरहरू भन्नुहुन्थ्यो, अर्कोलाई सिकायो भने आफू फेल हुने हो त्यो। यो कुनै स्कुल लेभल, क्याम्पस लेभलको परीक्षा होइन। यहाँ तपाईँको एकदमै मिल्ने साथी होला ग्रुपमा, यो क्लासमा एकदमै मिल्ने साथी होला, तर त्यो तपाईँको प्रतिस्पर्धी हो, त्यसलाई साथीको रूपमा हेर्ने होइन भन्थे। तर हामी चारजना त्यस्तो थिएनौँ। हामीले आफूले नयाँ कुरो थाहा पाउने बित्तिकै भन्थ्यौँ, आफूले नयाँ त्यो आइक्यूमा ट्रिकहरू हुन्छ त्यो थाहा पाउने बित्तिकै भन्थ्यौँ एकअर्कालाई। साथसाथै हामीहरू, मैले क्वेसन बनाउँथेँ, कहिले अर्कोले क्वेसन बनाउँथ्यो र त्यो क्वेसन चारजनामध्ये एउटाले क्वेसन बनाउने, तिनजनाले त्यसको एक्जाम लिने, तिनजनाको एक्जाम लिने, एउटाले क्वेसन बनाउने, अर्को तिनजनाको एक्जाम लिने र रिजल्ट निकाल्ने। रिजल्ट पनि राम्रो तरिकाले निकाल्थ्यौँ क्या, ग्रिन, येल्लो एन्ड रेड। सबभन्दा बढी नम्बर कसले ल्यायो थाहा हुन्थेन होइन, कति ल्यायो थाहा हुन्थेन, कसले ल्यायो थाहा हुन्थेन। ग्रिन सिग्नल जसकोमा गयो उसले चाहिँ सबभन्दा बढी ल्याएको, येल्लो ल्याउने सेकेन्ड भयो, रेड ल्याउने थर्ड भयो। आफू त एक्जाम लिने मान्छे भइहाल्यो। त्यसो गरेर हामी रोटेसन गरेर त्यस्तो गर्थ्यौँ। यो पढाइको कुरा भयो, पढाइलाई त्यसरी लिइयो भनेको पढाइ एकदमै रमाइलो तरिकाले पढ्थ्यो, फुर्सद थियो त्यो इन्स्टिट्युटमा। बस मैले त विज्ञापन गरेको होइन, आफूले पढेको इन्स्टिट्युटमा को कुरा गरेको मात्रै हो त्यति बेला। अहिले कस्तो छ त्यो थाहा भएन। र त्यहाँ पढ्ने क्रममा मलाई के थाहा भयो भने होइन, म जस्तो मान्छे त त्यहाँ होइन कि मभन्दा राम्रा मान्छे धेरै भेटिन्छ। राम्रो यो नमानेमा कि उनीहरू इङ्ग्लिसबाट फरर बोल्छन्, इङ्ग्लिसका कुरा त उनीहरूलाई भन्छ नि हाम्रो भाषामा पानी पारेछन्, त्यस्तो टाइपको छ। त्यस्तै गरेर आइक्यूका ट्रिक्स पनि नयाँ नयाँ बताउँछन्, आफूलाई त केही पनि आउँदैन त। अब त्यो 3 महिना मङ्सिर, पुस र माघ चाहन्छन्, 3 महिनामा हामीले यति धेरै इम्प्रुभ गऱ्यौँ कि हामी जस्तो गएको थियौँ त्यस्तो रहेन। हामी कहिलेकाहीँ यस्तो पनि रमाइलो हुन्थ्यो, पढ्ने पढ्ने अब त्यो 9 बजी पछाडि क्लास सकेपछि त हाम्रो त फ्री हो, त्यहाँ बस्यो बस्यो पढ्यो, अब नास्ता खाउँ जाउँ कतै बसौँ भनेर जहाँ नास्ता खान गएको त्यहाँ पनि कुरा त्यही हुन्थ्यो। त्यसपछि छुट्थ्यौँ हामी, छुटेर साँझ के अरे दिउँसोमा हामी त्यो इक्जाम लिन्थ्यौँ बेला बेला। त्यस्तो भयो, यो पढाइ भयो। र म तपाईँलाई एउटा सजेसन के गर्छु भने इन्स्टिट्युटमा गएर पढेर मात्रै हुँदैन, तपाईँसँग तपाईँका कुरा सुनिदिने मान्छे हुनुपर्छ, तपाईँले पढेका कुराहरूको बारेमा ब्रिफिङ गरिदिने मान्छे हुनुपर्छ। कोही छैन, कोही छैन भने मैले योभन्दा अघिल्ला भिडियोहरूमा पनि भनेको छु, आफैले आत्ममूल्याङ्कन कसरी गर्ने त त्यो विषयमा तपाईँले ज्ञान राख्नुपर्छ, एउटा मार्क गर्नुपर्छ। मैले यो लेभलमा छु, मैले यो कुरो जाने भने यो लेभलमा पुग्छु भनेर आफूले मार्क गर्ने हो, आफूलाई निशाना गराउने हो। त्यसो गऱ्यो भने सजिलो हुन्छ होइन। हामी त एकदमै अल्छी थियौँ नि, टेस्ट हुन्थ्यो त्यहाँ रिटर्न पेपरको, अब त्यो प्रिटेस्टको अथवा जिके आइक्यू इङ्ग्लिसको त हामी पुरै दिन्थ्यौँ होइन। हामी अल्छी केमा गर्थ्यौँ भने हामी अल्छी गर्थ्यौँ रिटर्न पेपरमा। रिटर्न पेपरमा के अल्छी गर्थ्यौँ भने रिटर्न पेपरमा हरेक पार्टमा आउने क्वेसन 4वटा हो कि होइन, 4 दशक 40, बढीमा नभए 30 आउँछ, 3वटा क्वेसन आउँछ, भनेको 4वटा क्वेसन आउँछ एउटा ग्रुपमा के, बढीमा 4 नभए 3टा आउँछ, खण्ड क, खण्ड ख, खण्ड ग, खण्ड ख। त्यो खण्डको एउटा मात्रै क्वेसन गर्थ्यौँ हामी, म एउटा गर्ने, अर्को अर्को गर्ने, अर्को अर्को गर्ने, 4वटा क्वेसन सबै किन गर्ने त्यो डिस्कस। मैले अल्टिमेटली भन्न खोजेको एउटा कुरा मात्रै के हो भने हामीसँग यदि मन मिल्ने मान्छेहरू, बिना स्वार्थका मान्छेहरू, स्वार्थ रहित मान्छेहरूको ज्ञान भयो 3-4 जनाको भने त्यो जस्तो राम्रो कुनै इन्स्टिट्युट हुँदैन, चाहे भौतिक रूपमा नजिक होस् या टाढा होस्। बस के हुनुपर्छ भने त्यो मेम्बर जो छ त्यो सबैले जानेको कुरो सबै भनिदिने हुनुपर्छ। त्यो साथी पास भए पनि ठिक छ, म नभए पनि त्यो साथी पास होस् भन्ने हेतुले तपाईँले दिने, अर्कोले पनि त्यो साथी पास होस् बरु म नभए पनि ठिक छ भनेर दिने, र सबैले त्यसरी दिने हो भने लेभल एउटै आउँछ कि, र राम्रो पनि हुन्छ। तयारी त्यसरी गर्दा राम्रो हुन्छ। कुनै इन्स्टिट्युटमा गएर वर्षौँसम्म बसिरहनु, पढिरहनु, दोहोऱ्याइ तेह्रै पढ्नु आवश्यक छैन। इन्स्टिट्युटमा गएपछि के फाइदा हुन्छ भने, जस्तो मैले नेममा गएर इक्जाम दिन्थेँ कि, त्यहाँ अलिक बढी विद्यार्थी हुन्थ्यो नि त। त्यहाँ दिने बेला जब रिजल्ट आउँछ उसले त अब एमआर के भन्छ त्यो मेसिनबाटै नै गराउने हो होइन, त्यो मेसिनबाट रिजल्ट निकालिहाल्थ्यो छिट्टै, हेर्ने हो क्या ऱ्याङ्कमा कति। मेरो ऱ्याङ्क कहिलेकाहीँ 11-12 आउँथ्यो, 11-12 ऱ्याङ्कमा 11-12 हो, नत्र त्यो नम्बर जोड्ने हो भने म जस्तो 11औँ ऱ्याङ्कमा धेरै हुन्थ्यो कि विद्यार्थी। जस्तो फर्स्ट ऱ्याङ्कमा 2-4 जना होला, सेकेन्ड ऱ्याङ्कमा 8-10 जना होला, थर्ड ऱ्याङ्कमा 20-25 जना होला, त्यस्तै गरेर धेरै हुन्थ्यो। त्यहाँबाट के सिक्यो भने कम्पिटिसन त यस्तो पो हो त, कम्पिटिसन त यही हो नि, वास्तवमा त्यही कम्पिटिसन हो नि। मेरो ऱ्याङ्किङ के हो? 11। 11 मतलब कतिजना छन् मभन्दा अगाडि? 150 जना अगाडि छन्। यदि 150 जना भन्दा कम लोकसेवाले माग्यो र हामी मात्र इक्जाम दिन गयौँ भने त म लास्ट परिहाल्छु, त्यो त होइन। किन योभन्दा बाहिर पनि विद्यार्थी छन्, योभन्दा बाहिर पनि धेरै अब्बल विद्यार्थीहरू छन्। त्यो भएर परीक्षा के अरे इन्स्टिट्युटमा गएर पढ्दाखेरि इन्स्टिट्युटमा गएर पढ्नु पर्दैन, इक्जाम दिने हो। त्यति बेला त्यो नेमले चाहिँ 100देखि 200 रुपियाँ लगेर इक्जाम दिन पाइन्थ्यो। 100 रुपियाँ तिर्ने, टिकट ल्याउने, नम्बर, त्यसपछि बसेर इक्जाम दिने हो क्या। पढ्न जानु पर्थेन, इक्जाम दिन मात्र जाने। त्यहाँबाट थाहा भयो कि यस्तै चाहिँ कम्पिटिसन हुन्छ है, एउटै ऱ्याङ्कमा पनि धेरै विद्यार्थीहरू आएको धेरै, ओहो म जस्तो जान्ने त अरू पनि रहेछन्, मभन्दा बढी जान्ने त अरू पनि छन्, अब मैले के गर्ने त, त्यो रणनीतितर्फ लाग्नुपर्छ। र त्यसको लागि त्यो ग्यादरिङमा बसिराखेर हुँदैन, त्यहाँ जाने हो, आफूलाई टेस्ट गर्ने हो, अनि फेरि कम ब्याक, पछाडि आएर आफ्नो फेरि के छन् स्रोत साधन के छन्, आफूसँग हात हतियार के छन् होइन, त्यो पढ्ने कुराहरू फेरि अरू होइन, त्यसलाई फेरि बनाउने, फेरि इक्जाम दिन जाने हो, फेरि मेरो ऱ्याङ्क कहाँ आयो त, फेरि जाने हो। त्यो मेरो पढाइको अनुभव। अब त्यसरी पढिसके पछाडि इक्जाम दिइयो, इक्जाम साह्रै गाह्रो इक्जाम आयो, प्रिटेस्ट यति गाह्रो, बहुत गाह्रो आयो। अब इक्जामको कुरा सुनाउँछु म, इक्जाममा मैले कसरी लेखेँ, प्रिटेस्टको कुरा सुनाउँछु। सुरुमा पढेको कुरो मैले भनिसकेँ है। पढ्थ्यौँ हामी, म चाहिँ पढ्थेँ थोरै विद्यार्थी भएको ठाउँमा, इक्जाम दिन जान्थेँ धेरै विद्यार्थी भएको ठाउँमा। थोरै विद्यार्थीको भावमा गएर डिस्कस गर्ने, त्यसपछि मजाले पढाएका कुराहरू सुन्ने, राम्रोसँग सुनिने ठाउँमा जाने र पढ्ने, इक्जाम दिन जाने, फेरि कहाँ टेस्ट इक्जाम लिन, मक टेस्ट लिन कहाँ जाने, धेरै विद्यार्थी भएको ठाउँमा जाने र आफ्नो ऱ्याङ्क कहाँ पुग्यो त्यो कुरा चेक गर्ने हो। र पढ्ने फेरि डिस्कस गर्ने ग्रुपहरूमा साथीहरूसँग बसेर मजाले दिउँसो चिया खाने, के अरे बिहान चिया पाउरोटी खाने हो, मजाले त्यहीँ गफ गर्न सुरु गर्ने हो। क्लास हुन्छ, अरू सबै घरतिर जान्छ, कोठातिर जान्छ, कहाँ कहाँ बस्नु जान्छन्, त्यसपछि त्यो खाली हुन्छ। हामीले त्यहाँ भनेको थियौँ म्यानेजमेन्ट टिमलाई, हामी एकछिन बस्छौँ भनेर त्यहाँ बस्ने हो, मजाले पढ्ने हो। पढ्नको लागि त्यहाँ राम्रो वातावरण थियो भनेको हामी चारजना बसेर डिस्कस गर्दै पढ्नको लागि। जस्तो मैले आइक्यू सिकाउँथेँ, अनि दिदीहरूले इङ्ग्लिस सिकाउने, अर्को सरहरूले पनि जिकेहरू सिकाउने, त्यस्तो गर्ने हुन्थ्यो हामी चारजना ग्रुपमा। त्यो एकदमै राम्रो हुन्छ हैन, ग्रुप डिस्कस एकदमै राम्रो हुन्छ। अब म जान्छु यता इक्जाम कस्तो भयो, इक्जाम कस्तो भयो होला मेरो केस है, म अरूको केस भन्दिनँ, मेरो केस जागिर छोडेर गएको छु, घरमा नभनेर गएको छु हैन। अब कसले चाहिँ छोड्न दिन्छ हाम्रो जस्तो समाज, हाम्रो जस्तो सोच भएको ठाउँमा खाएको जागिर, 4 वर्ष खाएको जागिर छोडेर मोबाइल स्विच अफ गरेर पढ्न गएको छ। दिमागमा अलिकति नर्भसनेस आउँछ नै, जागिर छोडेर आएको छु, म पास हुनैपर्छ, प्रेसर छ नि त, कि त म ठिक छ पास भयो भने ठिकै छ, फेल भयो भने ठिकै छ भनेर गयो भने एउटा हुन्छ। मैले त जागिर छोडेर आएको हुँ, पढ्नै पर्छ, लेख्नै पर्छ, म पास हुनैपर्छ भन्ने प्रेसर जो छ, त्यसो भएर पढ्ने के अरे इक्जाम दिन गएको बेला यता वसुन्धरातिर परेको थियो मेरो सेन्टर चाहिँ, वसुन्धरा काठमाडौँको। इक्जाम दिन गइयो, इक्जाम दिन गएपछि 1.5 घन्टाको इक्जाम हुन्छ नि त, प्रिटेस्ट। म त्यो रिटर्नको कुरा गर्दैन कि प्रिटेस्टको मात्रै गर्छु। 1.5 घन्टाको कुरा हुन्छ। मैले 1 घन्टाको घन्टी लाग्ने बेला मैले 40 नम्बरसम्म पुगेको थिएँ अगाडिबाट। त्यो सबै लेख्दै होइन है, एक पेसै लेख्दै होइन, हेर्दै जानेको लेख्दै त्यसपछि जाँदा, किनकि जिगज्याग सोध्यो नि त, जिगज्याग सोध्छ नि त, त्यो आइक्यू जिके जस्तो मिलाएर सोध्छ नि त। 39 नम्बर पुगेको थिएँ, 1 घन्टाको जनाघन्टी लाग्यो। अब के हुन्छ, पछाडि बचेका छन् 61वटा क्वेसन, बचेको छ 30 मिनट, छोडेको छु खाएको जागिर, घरमा कसैलाई थाहा नदिएर गुमनाम भएको छु। यदि म पास भइनँ भने त गाउँमा के हुने भए, गाउँमा त्यसै पनि यो कि त बौलाएर आउँछ कि त राम्रै गरेर आउँछ भनेको थिए, सकभर धेरैले बौलाएर आउँछ, यो साइको भएर आउँछ भन्ने थियो हल्ला। अनि इक्जाम त्यस्तो हुन्छ, 1 घन्टामा 39 क्वेसन लेखिन्छ। अब के भयो त्यसपछि जब 39 भन्दा पछाडि क्वेसन आए, ती क्वेसन के आए भने मलाई भाग्यले साथ दिएको हो। भाग्यले यो मानेमा साथ दिएको होइन कि त्यसपछिका क्वेसन जानेका आए त्यसरी साथ दिएको होइन। भाग्यले यो मानेमा साथ दियो कि मलाई देवेन्द्र सर जस्ता व्यक्ति भेटिए, जुना दिदी जस्ता के अरे व्यक्ति भेटिए, त्यस्तै आशु धामी दिदी जस्ता व्यक्ति भेटिए, उहाँहरूसँग मैले ग्यादरिङ गरेर पढ्ने अवसर पाएँ। यो मानेमा म भाग्यमानी हो। त्यस्तै गरेर कोसिसमा त्यहाँ के अरे 9 to 11 त्यो क्लास फ्री भेटियो। त्यहाँ उसले म्यानेजमेन्ट टिमले पनि बस्नुहोस् न पढ्नुहोस् भनेर भन्यो। त्यसले गर्दा पनि मलाई राम्रो भएको हो। जब 39 भन्दा पछाडि आयो, हामीले जे कुरा पढ्थ्यौँ, हामीले जे कुरा डिस्कस गरेका थियौँ, तिनै तिनै कुराहरू जो एकदमै अप्ठ्यारो विषय हुन् ती कुराहरू आए। ती कुराहरू आइसकेपछि मैले त्यस पछाडिका लगभग लगभग 15-16वटा प्रश्नहरू राम्रोसँग मिलाइसकेँ। त्योभन्दा अगाडि कति मिलाएको थिएँ त्यो भन्दिनँ है म, थाहा छैन मलाई, केही पनि थाहा छैन, जस्ट हेर्दाखेरि 39 नम्बर पुगेको मात्रै हो। त्यस पछाडि जब 15-16वटा क्वेसनहरू मजाले जानेको आइसकेपछि अब बचेको बेला कति जनाउ घन्टी लाग्नलाई भइसकेको हो, त्यति बेला मैले आँखा चिम्लिएर 97वटा क्वेसन टिक लगाएर के अरे गोलो लगाएर आएको। 3वटा क्वेसन गोलो लगाउन पनि समय पुगेन। त्यसपछि आँखा चिम्लेर आएको है। अनि म बस्थेँ बागबजार वसुन्धरा एक्जाम सेन्टर। म चक्रपथको गाडी चढेर सिधा कहाँ आएँ थाहा छैन मलाई, घन्टी बजिसक्यो, म निस्केको हुँ। म यताउता अब चिनेको साथी कोही छैन, काठमाडौँमा को चिनेको हुन्छ त, छैन, त्यो सेन्टरमा कोही चिनेको छैन। नभइसके पछाडि म गाडी चढेर यता पशुपतिनाथको गेटमा आएर पुरै भोमिट भएर चक्कर आएर म त ढलेको। चक्कर दुई तरिकाले आयो, एक त के लेखेँ भन्ने थाहा भएन होइन, परीक्षामा के लेखेँ भन्ने थाहा भएन, पसिना खलखली आएको। त्यसपछि फेरि त्यो बस जुन बसमा म चढेँ त्यो एकदमै भिडभाड उभिएको, एकदमै थोत्रो बस, त्यो सब चिजको मिक्सर भइसकेपछि मलाई चक्कर आएर म त्यहाँ निस्केको हो। उता जानुपर्ने मान्छे एक त यता आएको छु भक्तपुरको गाडीमा चढेर, त्यही पनि त्यहाँ निस्केर बसेर आयो। मैले बनावटी कुरो गरेँ होइन, त्यो इक्जामको प्रेसर, जाहिर खानै पर्ने प्रेसर होइन। एक त त्यति बेला मलाई भोमिट हुन्थ्यो गाडीमा, त्यो त्यसपछि त्यो थोत्रो गाडी, त्यसपछि त्यो मान्छेको कोचाकोच मान्छेहरू, त्यसले गर्दा त्यस्तो भएको रिजल्ट। अब त्यसपछि रुममा गइयो, होस्टेलमा भनौँ न, होस्टेलमा गइयो। होस्टेलमा गइसके पछाडि अब के हेर्नु, दिमागमा 39 मात्रै गएको छ। 39 भनेको एक घन्टामा 39 लेखेको थिएँ, त्यति गएको। त्यसपछि के लेखेँ, 15-16वटा त राम्रै गएको थियो, जानेकै आएको थियो, जो हामीले डिस्कस गरेका क्वेसन आएको थियो। त्यस पछाडि त के लेखेँ के गरेँ अह थाहा छैन आफूलाई। रिजल्ट राम्रो हुने नहुने केही अत्तोपत्तो भएन, के हुँदै भएन। सबै साथीहरूलाई सोद्धाखेरि सबै साथीहरूले पनि रिजल्ट त्यति के अरे इक्जाम त्यति राम्रो छैन भनिसके पछाडि जाँगर मर्यो, अब त हुँदैन पो त, इक्जामै बिग्रियो, रिजल्ट यो फागुनको 12 गते आएको हो कि माघको 26, 25, 26मा इक्जाम भएर फागुनको 12 गते रिजल्ट 12, 13 यस्तैतिर जस दोस्रो हप्तातिर रिजल्ट आएको हो। त्यति बेलासम्म चुपचाप, अब के पढ्नु, पास भइन्छ कि भइन्न थाहा छैन, नासुको फर्म भरियो। नासुको फर्म भरिसके पछाडि अब के भयो त भने अब अफिसर त्यस्तै हो हैन, अब चाहिँ नासु हुनुपर्छ, नासु हुनुपर्छ भनेर पोखरामा फर्म भरियो। पोखरामा नासुबाटको फर्म भरिसके पछाडि ठिकै छ, अब त्यही तयारी गरौँ नि त भनेर गरियो। यता पछि फेरि रिजल्ट आएपछि नाम त निस्कियो, नाम निस्क्यो, नाम निस्केपछि फेरि उता पढियो। अब पहिला फोकस जिके र आइक्यू इङ्ग्लिसमा गरियो, त्यो रिटर्न पेपर राम्रोसँग भएन। त्यस पछाडि जो टाइम थोरै हुन्छ त्यसमा के गर्ने, गाह्रो होइन, गाह्रो हुन्छ। र पछि नाम पोखराको नासुमा पनि निस्क्यो, यता शाखा अधिकृतमा निस्क्यो। त्यसपछि म अहिले यहाँ छु, बिचमा धेरै स्किप गरेँ, लामो भइसकेको छ भिडियो। अब म के भन्छु भने तपाईँले तयारी गर्ने क्रममा यदि तपाईँसँग मन मिल्ने साथी छ, तपाईँलाई सब चिज सेयर गर्ने साथी छ, तपाईँको जहिले पनि तपाईँको भलाइ गर्ने, तपाईँले उसको भलाइ चाहने, उसले तपाईँको भलाइ चाहने साथी छ भने इन्स्टिट्युट जानु पर्दैन। किनकि तपाईँसँग ग्याजेटहरू छन्, तपाईँसँग मोबाइल छ, तपाईँसँग इन्टरनेट छ हैन। त्यसको सहारा लिएर तपाईँहरू बसेर पढ्नुभयो भने राम्रो, नभएपछि पनि अब अनलाइन मार्फत पनि तपाईँले एकअर्काका कुराहरू सेयर गर्दै पढ्नुभयो भने एकदमै राम्रो हुन्छ। होइन भने क्लास मात्रै लिएर हुँदैन, क्लासमा सरहरूले भट्टाउने हुन्, त्यसपछि तपाईँलाई नोट बाँड्ने हुन्, अरू केही पनि गर्दैन त्यसपछि हैन। त्यति गर्नुभयो, तपाईँसँग त्यस्तो साथी बनाउनु भयो भने राम्रो हुन्छ। साथी बनाउन सक्नु भएन भने तपाईँले सेल्फ स्टडी गर्दा एकदमै राम्रो हुन्छ र आफ्नो लेभल कहाँ पुगेको छ त्यो पनि आफैले, मैले यस अगाडि पनि भने कसरी त्यसलाई मापन गर्ने त्यो कुरा पनि समावेश गर्नुभयो भने राम्रो हुन्छ। यति भन्छु, योभन्दा धेरै भन्दिनँ। अहिले म यहाँ छु, म अब आफ्नो पनि तयारी छ, पढाइ गर्दैछु, तपाईँ पनि पढ्न पर्ने हुन्छ होइन। अहिले म यहाँ आइसकेपछि के लाग्यो भने खरिदार हुने बेला लाग्थ्यो हाकिम हुनुपर्छ। अब त्यो हाकिम नराम्रो भाषा हो होइन, त्यसको अर्थ अलग लाग्ला, जस कार्यालय प्रमुख हुनुपर्छ, यो कार्यालय प्रमुख नभएसम्म राम्रो हुँदैन जस्तो लाग्थ्यो होइन। अहिले के लाग्छ भने होइन, एउटा सहायक लेभलको कर्मचारी भएपछि पनि ठिकै हुन्छ त, यो किन लाग्यो त भने एउटा कहानी सुनौ। हामी जागिर जीविकोपार्जन गर्न खाएको हो कि जागिर होइन, अरू केही गर्न भन्दा यही गर्न ठिक छ भनेर खाएको हो, अरू केही पनि होइन। तपाईँ खरिदार हुनुहुन्छ अथवा नासु हुनुहुन्छ अथवा के हुनुहुन्छ, तपाईँको तलब, कोही शाखा अधिकृत छ उसको तलब, कोही उपसचिव छ उसको तलब, कोही सहसचिव छ उसको तलब, जसलाई जतिसुकै भने पनि कसैलाई आफ्नो तलबले पुग्दैन। तपाईँ इमान्दार बनेर जागिर गर्नुभयो भने तपाईँले पाउने भनेको आफ्नो स्यालेरी हो बस, अरू केही होइन। इमान्दार बन्नु भएन भने त तपाईँलाई जहाँ पनि पैसा छ होइन। अब धेरै कुरा धेरै सुन्या हुन्छु म, जस्तो म मालपोतमा काम गर्छु, यो पहाडी मालपोत हो, यहाँ चाहिँ कमाइ हुँदैन, तपाईँ तराई जानुहोस् भनेर सजेसन दिनेहरू पनि धेरै छन्। अब मेरै साथी सर्कलभित्रका साथीहरू पनि छन्, कसरी कमाउँछन् त्यो मलाई थाहा छैन होइन। कि त भ्याली छिर्नुहोस् भनेको काठमाडौँ छिर्नुहोस्, कि त भने तराई जानुहोस्, यहाँ बसेर यहाँ सुक्खा छ केही छैन भन्ने हुन्छ, धेरैले कुरा गर्छन्। म भन्छु उनीहरूलाई एउटा मात्रै आन्सर, भाइ म त्यहाँ गए पनि कमाउन सक्दिनँ, किनकि म जनतालाई होइन अहिले तपाईँको लाल पूर्जा प्रिन्ट हुने समय होइन, 3 बजेपछि आउनुहोस् भनेर ठग्न सक्दैन, दाहा गरेको यति पैसा लाग्छ त्यो भन्न सक्दिनँ, पूर्जा बनाइसकेपछि छाप हानेको पनि पैसा लाग्छ त्यो भन्न सक्दिनँ। तपाईँको नाममा, थरमा, बाबु बाजेको नाममा मात्रा मिलेको छैन भनेर त्यसरी पनि हात मिड्न सक्दिनँ, त्यसरी पनि तपाईँलाई के अरे त्यो दुःख दिन सक्दिनँ भने म जहाँ गएर पनि कमाउन सक्दिनँ, तपाईँले भनेको जसरी भनेर म भन्छु उहाँहरूलाई। अब रह्यो कुरो तपाईँले मैले भनेको कुरो के थियो अघि, अब अहिले त सहायक लेभल भएको भने ठिकै रहेछ जस्तो लाग्छ भन्छु नि। किन रहेछ भने हामीले सही सही तरिकाले काम गर्ने हो, 9 to 5 अथवा 10 to 5 काम अफिसमा बिताउने हो र त्यस पछाडिका समय, त्यस अगाडि बिहान र साँझको समयमा एक्स्ट्रा चिज नगर्ने हो भने र सकिँदैन। त्यसो भएर एक्स्ट्रा चिज गर्नको लागि यो कार्यालय प्रमुख भएर बसेर चाहिँ नहुँदो रहेछ, हैन। अहिले म सहायक लेभलको कर्मचारी भएको भए म अरू चिज गर्थेँ, हैन। कसै परिवारको कुनै सदस्यको नाममा कतै केही व्यवसाय दर्ता गर्थेँ कि, हैन। र म 9 to 5 यहाँ काम गरेर 10 to 5 काम गरेर अरू समय त्यहाँ बिताउँथेँ कि, हैन। हुन्थ्यो नि त, त्यो त गर्नै पर्छ नि। अब हुन त अहिले पनि अपर्च्युनिटीहरू छन्, जस्तो बुक्सहरू लेख्ने, हैन, त्यस्तै अनलाइन क्लासहरू लिने जस्तो पनि हुनसक्छ। तर हामीले सोच्नु पर्यो के भने मेरो जिम्मेवारी के हो, त्यो जिम्मेवारी वहन गरिसके पछाडिका कुराहरूमा के गर्ने भन्ने कुरा एक्स्ट्रा इन्कम सोर्स बनाउन आवश्यक छ। जस्तो सुकै तपाईँ जागिर खानुहोस्, तपाईँ अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ र तपाईँले यदि जागिर खानु भएको छ या छैन, यदि जागिर खानु भएको छ भने सोच्नुहोस् तपाईँको तलबले कति पुग्छ, तपाईँ सरसचिव नै हुनुहोस् कति पुग्छ, किनकि त्यही अनुसारको स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने हुन्छ हाम्रो समाजमा। हाम्रो समाजमा के हुन्छ, यदि बाहिर कसैले वार्षिक 12-15 लाख कमाउँछ भने पनि एउटा खरिदारको तलब, एउटा खरिदारको जागिर खाने अथवा मानव शाखा अधिकृतको तलब, जे होस् जागिर खाने मान्छेलाई सोध्यो भने त जागिर खाछस् भनेर सारा चिज उसलाई तिराउने कुरा हुन्छ क्या, खायो खायो जागिर खान्छ यसले तिर्छ भन्ने जस्तो। यो समाजमा पैसा चाहिन्छ, पैसा इमान्दारी साथ पैसा आउँदैन, हैन। जागिर खाइसके पछाडि इमान्दारीका साथ पैसा आउँदैन, आउने भनेको तलब मात्रै हो। र कसैले घर बनाउँछ, हैन, भन्छन् मेरा साथीहरूले पनि घर बनाइसके, मेरा साथीहरूले पनि घर घडेरी जोडिसके, म जोडेको छैन। अहिले जस्तो कार्यालय प्रमुख भएर बसेको बेला अब कोही चिनजानको साथीहरू आउँछ अनि घर कहाँ भनेर सोध्छ, त्यहाँ भन्छु, त्यसपछि होइन अहिले त तलतिर सरिसक्नु होला बजारतिर, तलतिर भनेको हाम्रो ठाउँमा सुर्खेतलाई भन्छ क्या, सुर्खेत नेपालगञ्ज कोलपुर काठमाडौँ, त्यतातिर सर्छ होला भनेर भन्छ। होइन, त्यस्तो होइन, जागिर खाएर पैसा कमाउन सकिँदैन, जागिर खाएर जीविकोपार्जन हुन्छ। हामीले अर्को बाटो अपनाउनु पर्छ भनेको इलिगल बाटो होइन, अन्य साइड इन्कम सोर्सहरू जेनेरेट गर्नुपर्छ। यदि तपाईँ लोकसेवामा छिरेर, सरकारी सेवामा छिरेर जागिर खाने सोच गर्दै हुनुहुन्छ र त्यहाँ गएपछि धेरै इन्कम सोर्सहरू छन् भन्नुहुन्छ भने त्यो भ्रम हो, त्यसमा आफूलाई भ्रमित नगर्नुहोला, होइन। किनकि यो ठाउँ यस्तो हो, तपाईँ सही काम गर्नुभयो भने पनि तपाईँ वरिपरिका सबै मान्छे सही छैनन् भने तपाईँ पनि त्यही वर्गमा पर्न सक्नुहुन्छ। गलत काम गर्नुभयो तर तपाईँसँग एकदमै पोलिटिकल पावर छ भने तपाईँ फेरि गलत काम गरे पनि के होला, छुट्ने हुन्छ भन्नु न, त्यो चाहिँ त्यसलाई छुट पाउनुहुन्छ। त्यो भएर हामीले तपाईँ जो सोच राख्नु भएको छ निजामती सेवाभित्र छिर्ने भने आफ्नो काम आफ्नो ड्युटी निभाउने हो, त्यसपछि बाँकी समयमा आफ्नो आफ्नो करियर बनाउन लाग्ने हो, बाँकी समयमा आफ्ना यता आर्थिक पाटोलाई पनि उकास्न लाग्ने हो, हैन। यो जागिर नितान्त रूपमा परिचय गराउनको लागि एउटा प्लेटफर्म भन्छन् नि, जागिर भनेको मूलको पानी हो, अरू भेल पानी हो, हैन भन्छन्। तर मूल पानी पनि एकदमै सानो भएपछि नराम्रो हुँदो रहेछ, अलि काम नगर्ने हुन्छ, हैन। जेसुकै होस्, जागिर खाने इच्छाले लागिरहनु भएको छ भने लाग्नुहोस्, तपाईँलाई शीघ्र सफलताको शुभकामना छ एकदमै। तर जागिर खाएर म यसरी घर घर किन्यो फल्नाले म पनि त्यस्तै गर्छु भन्ने सोच चाहिँ नराख्नुहोला। जागिर खाने बित्तिकै त्यसो हुन सक्दैन। जागिर खाइसके पछाडि तपाईँले साइड इन्कम सोर्सहरू, अन्य लेगल सोर्सहरू, हैन, वैधानिक स्रोतहरू तय गर्न सक्नुभयो भने मात्रै राम्रो हुन्छ, होइन भने तपाईँ एकदमै एउटा सामान्य जिन्दगी चाहिँ बिताउन सक्नुहुन्छ, तर धेरै आकाङ्क्षा राखेर चाहिँ नहुनुहोला। जसरी धेरै मान्छेहरू अख्तियारको फन्दामा परेका छन्, धेरै मान्छेहरू छुटेका छन् बाहिर, हुन भन्नुहोला फेरि ठुल्ठुला मान्छेहरू यसरी छुट्छ, त्यो ठुल्ठुला मान्छे हुन् कि त तपाईँ त्यस्तै ठुलो हुनुहोस्, होइन भने गाह्रो हुन्छ। मैले अहिलेसम्म जेसुकै कुरा गरेँ, मैले पढाइका कुरा गरेँ, जागिर खाएपछि यस्तो हुन्छ भन्ने कुरा गरेँ, र तपाईँलाई अब के बन्ने रहर छ, के बन्ने रहर छ, त्यो टार्गेट फिक्स गर्नुहोस् तपाईँले, र त्यसको लागि धेरै योजनाहरू बनाउनुहोस्, एकदमै सटिक योजनाहरू बनाउनुहोस्, होइन, सही सही योजनाहरू बनाउनुहोस् र धेरै ठुलो आकाङ्क्षा राखेर यस्तो गर्छु उस्तो गर्छु, एकदमै एकदमै सानो समयमा, छोटो समयमा यस्तो गर्छु उस्तो गर्छु भन्ने होइन। त्यसको लागि तपाईँले आफ्नो तर्फबाट के गर्न सकिन्छ त्यो कुरा गर्नुहोस्। मैले भनेका कुराहरूमा सबभन्दा कुरा के गर्नु पर्यो भने मैले जस्तो मूर्खता एक नगर्नुहोस्, मूर्खाइ चाहिँ नगर्नुहोस्। हुन त एउटा के अरे हाम्रो आविष्कार केन्द्रका महावीर पुन सर उहाँ भन्नुहुन्छ मूर्ख बन्न कोसिस गर्नुहोस्, सबभन्दा मूर्ख बन्ने सुझाव दिन्छु भन्नुहुन्छ। ठिक छ, मैले नि मूर्खता गरेकै हो जागिर छोडेर, तपाईँले पनि यो मूर्खता गर्न सक्नुहुन्छ, म गर्नुहोस् भन्दिनँ, गर्न सक्नुहुन्छ। सबभन्दा भित्रदेखि आयो भने, जस्तो मैले जागिर छोडेको कुरामा के हुन्छ भने यदि म जागिर नछोडेको भए म पास हुन्थेन कि जस्तो पनि लाग्छ बेला बेलामा, किनकि जागिर छोडेपछि दिमागमा आउँछ अब मैले के गर्ने हो त, फर्केर घर जाउँ। 4 वर्ष जागिर खाइसकेको छोरो जागिर छोडेर पढ्न गएको थियो, फेल भयो, घर आएर बसेको छ। अब समाजले के भन्छ, मान्छेले के भन्छ, साथीभाइले के भन्छ, इष्टमित्र आफन्तले के भन्छ, एउटा त्यो प्रेसर आफैमा एउटा प्रेसर क्रिएट भएको, त्यति बेला प्रेसरलाई ह्यान्डल गर्न सकिएन अथवा लकले साथ दिएन भनौँ न भने पनि बहुत गाह्रो हुन्छ। त्यो भएर एकदमै सेफ जोन तर एकदमै डेडिकेट भएर लाग्नुपर्छ। रिस्क लिन्छु भन्नुहुन्छ लिनुहोस्। योभन्दा अगाडि एउटा भिडियोमा एकजना साथीले भन्नुभएको थियो, मैले जागिर खाएको छु टिचरको, यसलाई छोडेर सरकारी के अरे लोकसेवा तयारी गरौँ कि गरौँ भन्नुहुन्थ्यो। मैले उहाँलाई भनेको थिएँ त्यो तपाईँको इच्छा हो, छोडेर त्यसको प्रेसर ह्यान्डल गर्न सक्छु भने जस्तो लाग्छ भने छोड्नुहोस्, होइन भने लागिरहनुहोस्। मैले अगाडि भनेको थिएँ नि, जागिर छोडेर त्यो प्रेसर कसरी ह्यान्डल भयो होला त्यहाँ, त्यो जब इक्जाम आउँछ र जब इक्जाम आफ्नो हातबाट फुत्के जस्तो लाग्छ, अलिकति राम्रो भएन कि जस्तो लाग्छ, त्यति बेला सब चिज आउँछ क्या, फलानाले यस्तो भनेको, फलानाले यस्तो भनेको, त्यहाँ गएपछि यस्तो, त्यो भिजुलाइज हुन्छ एउटा चिज, त्यसलाई ह्यान्डल गर्न सक्नुपर्छ। यो जागिर छोडेको कुराको लागि भयो। यदि तपाईँ जागिर खानुभएको छैन तर यो प्रेसर कसरी क्रिएट गर्ने, यो मोमेन्ट कसरी क्रिएट गर्ने भने तपाईँ एउटा भिजुलाइज गर्नुहोस्, तपाईँको साथी पास भइसक्यो, तपाईँको साथी पोस्टिङ भइसक्यो, तपाईँको साथीले यस्तो गरिसक्यो, तपाईँको साथीले उस्तो गरिसक्यो, तर तपाईँले केही गर्नुभएको छैन भने अब म पनि यस्तो गर्नुपर्छ, मैले यो गरिनँ भने यो हुन्छ भने, यो पढ्ने बेला गर्ने है, फेरि इक्जामको बेला होइन, अहिले गर्ने हो, पढ्ने बेला यस्ता कुरा गर्ने हो, पढ्ने बेला यस्ता कुरा सोच्ने हो। मैले यस्तो गरेँ भने त्यो साथीको लेभलमा पुग्छु, मैले यस्तो गरेँ भने त्यो साथीभन्दा अगाडि जान्छु, मैले यो गरेँ भने बल्ल साथीहरू मेरा हुन्छन्, अहिले साथीहरूले मेरो औकात सोध्छन्, पछि मलाई सोध्यो भने मैले तिनको जवाफ दिन सक्छु भन्ने कुरा आउनु पर्यो। त्यो हुन्छ, जागिर खाइसकेपछि र जागिर खानुभन्दा अगाडि धेरै फरक पर्छ। हाम्रो समाज त्यस्तो छ। एउटा सामान्य फेसबुकमा बर्थडे विस गर्दा त कसैले विस गरेको छैन भने तपाईँलाई कसैले गर्दैन। तपाईँले कसैको बर्थडे विस गरिदिनु भएको छ भने उसले तपाईँको गरिदिन्छ, नत्र भने गर्दैन। तपाईँ जागिर खानुहोस् न, तपाईँसँग नाता जोड्न आउँछन्, तपाईँको नराम्रा पक्षहरू पनि राम्रा भनिदिन्छन्, तपाईँले होइन तपाईँको नराम्रा कुराहरूलाई हाइड गरिदिन्छन्, राम्रो कुराहरू मात्र हाइलाइट गरिदिन्छन्, तपाईँको शुभचिन्तकहरू बन्छन्, धेरै हुन्छन्। त्यो भिजुलाइज गरेर अगाडि बढ्नुपर्छ र राम्रो हुन्छ। त्यो गर्न सकिएन भने तपाईँ त्यहीँ पर्नुहुन्छ, त्यहीँ बस्नुहुन्छ, तपाईँ त्यहीँ कुण्ठित हुने हो। र अर्को कुरा, यदि तपाईँ जति गर्दा गर्दै पनि पढ्न जति पढ्दा पढ्दै पनि हैन तपाईको उमेरले साथ दिएन, तपाईको परिस्थितिले साथ दिएन अथवा अन्य कुनै कारणले पनि तपाई लोकसेवा सफल हुन सक्नु भएन भने चिन्ता नमान्नुहोस् के। तपाईसँग अनुभव छ छैन, तपाईसँग धेरै अनुभव छ, तपाईसँग धेरै कुराको ज्ञान छ, मात्रै तपाईलाई उमेरले साथ दिएन, तपाईलाई अन्य परिस्थितिले साथ दिएन हैन भने तपाई बुक निकाल्नुहोस् के। तपाई अनलाइनमा यसरी नै क्लास लिनुहोस्। क्लास भनेको तपाईले फी लिएर क्लास लिनु पर्दैन, तपाईले आफ्ना अनुभवहरू साट्नुहोस्, तपाईले आफ्ना ज्ञानका कुराहरू साट्नुहोस्। ठिक छ, तपाईले यी कुराहरूमा ज्ञानका कुरा साट्न सक्नुभयो भने 6 to 10 क्लासको तपाईले जान्ने, तपाईले आफूले लिएको सब्जेक्ट, आफूले सक्ने सब्जेक्टहरूको कुराहरू पढाउनुहोस् कि। अब डिजिटल जमाना हो है। मैले यो कुरा जो उहाँहरूलाई भनेको छु, जो उमेर हद पार गर्नुभयो अथवा अन्य कुनै कारणले अब लोकसेवामा आउन सक्नुहुन्न भन्ने उहाँहरूलाई भनेको छु, साइड बिजनेस गर्नुहोस् अब हैन। अब त्यो तपाईँ फेरि चाउचाउ बिस्कुट बेच्ने टाइपको मात्रै होइन, अरू पनि बिजनेस हुन्छ हैन। भने नि बुक्स लेख्नुहोस्, बुकमा कुनै क्राइटेरिया छैन क्या। यदि तपाईँले एकदमै राम्रो बुक लेखिदिनु भयो भने तपाईँको पछाडि त्यो फोटो राखेर पद के फल्ना पढेको कति भनेर भन्न आवश्यक छैन। यदि राम्रो बुक निकाल्न सक्नुभयो भने तपाईँका बुकहरू, तपाईँले लेखेका कुराहरू तथ्य छन्, तपाईँका कुराहरूमा एकदमै तथ्यता छ, सान्दर्भिकता छ हैन, प्रस्तुति राम्रो छ भने तपाईँको बुक चल्ने हो। तपाईँले पढाएका क्लासहरू, अनलाइनमा राखेका के अरे पढाएका भिडियोहरूमा एकदमै राम्रो छ, बुझाउने शैली छ, तपाईँसँग क्षमता छ, त्यो क्यापासिटी छ भने तपाईँको भिडियो चल्ने हो क्या हैन। अन्य कुराहरू पनि त्यस्तै हो, त्यतातिर ध्यान दिनु होला। यदि तपाईँलाई अहिले अझै पनि समय छ भने पढ्ने कोसिस गर्नुहोला। पढ्दा पढ्दै पनि त्यो कुरा गर्न सक्नुहुन्छ। पढ्दा पढ्दै आफूले पढेका कुराहरूलाई, आफूले जानेका कुराहरूलाई पनि तपाईँले अर्कालाई सेयर गर्न सक्नुहुन्छ। सेयर गर्ने बेला तपाईँलाई एक कुरा त तपाईँले कहाँ मिस्टेक गर्छु त्यो थाहा हुन्छ हैन। भिडियो बनाउँदा बनाउँदैन बिचमा मिस्टेक भइहाल्यो भने मैले यहाँ मिस्टेक गरेँ भने तपाईँले आफैलाई थाहा हुन्छ, त्यो पछिसम्म रहन्छ। होइन राम्रो भइहाल्यो भने त्यो तपाईँलाई कसैले तपाईँलाई हेरेर कसैले के कुरा सिक्छ भने त्यो तपाईँले बाँडेको ज्ञानले कसैलाई भलो हुन्छ भने तपाईँलाई पनि भलो हुन्छ क्या। यति कुरा गर्नुहोस्। अब तपाईँको लक्ष्य के हो, तपाईँको उद्देश्य के हो, त्यहीतिर लाग्नुहोस् हैन। स्वास्थ्यलाई एकदमै ध्यान दिनु पर्ला, स्वास्थ्यलाई एकदमै ध्यान दिनु पर्ला। पानी नियमित पानी, नियमित व्यायाम गर्ने हो। व्यायाम भनेको तपाईँ सामान्य जेसुकै गर्न सक्नुहुन्छ आफ्नोमा। त्यसपछि पानी चाहिँ एकदमै नियमित पिउने हो हैन पढिरहँदा। अनि निन्द्राको एकदमै ख्याल गर्ने हो। निन्द्रालाई नै ह्याम्पर गर्ने गरी चाहिँ पढ्नु भएन एकदमै, किनकि हामीलाई अर्को दिन पनि पढ्नु छ, आजै पढ्ने, आज राति मध्यराति 1-2 बजीसम्म पढ्ने र भोलि बिरामी हुने होइन। एकदमै ख्याल गर्ने, ब्यालेन्स गर्दै अगाडि बढ्नुपर्छ। धेरै रिस्क नलिनुहोस्, तर रिस्क लिनुहोस्। रिस्क नलिएर पछि पछुताउनुभन्दा अहिले रिस्क लिएको राम्रो हुन्छ भन्छन् नि। रिस्क नलिनु नै सबभन्दा ठुलो रिस्क हो भन्छन् हैन। र एकदमै भविष्य भिजुलाइज गर्नुहोस्। तपाईँले यस्तो गर्नुभयो भने के कसले के भन्न सक्छ, कसले के गर्न सक्छ, तपाईँलाई त्यो कुरा भिजुलाइज गर्नुहोस् आफ्नो मनमा, दिमागमा, र आफ्ना योजनाहरू अगाडि बढाइरहनुहोस्। हरेक दिन आफ्नो योजना बनाउनुहोस्। बिहान भोलि मैले यो गर्छु अथवा मैले आजको दिनभरि यो गर्छु भन्नुहोस् र साँझमा तपाईँ आफ्नो समीक्षा गर्नुहोस्, अनि राम्रो हुन्छ। त्यस्तै गरेर कोही मान्छेले तपाईँलाई केही सजेसन दिइरहेको छ भने त्यसको जरासम्म पुग्नुहोस्। तपाईँले उसले के आधारमा तपाईँलाई त्यस्तो भनेको छ, तपाईँले त उसले भनेका कुराहरू के के कुराहरू सही छन्, के के कुराहरू गलत छन्, के कुराहरू के मानेमा सही छन्, ती कुराहरू पनि खोज्ने कोसिस गर्नुहोस्। र लास्टमा भन्छु तपाईँलाई, यदि तपाईँले पढेर अब मैले पढिसकेको छु जस्तो लाग्छ, अब चाहिँ यति कुराहरू भइसकेको छ, अझ म किन पास हुन्न जस्तो लाग्छ भने, यदि त्यस्तो लाग्छ भने मजाले एउटा कुनै टपिक्स, ऱ्यान्डम टपिक्स चुज गर्नुहोस् र त्यसको बारेमा मजाले लेख्न थाल्नुहोस्। यति मार्क्स उति मार्क्स होइन, सारा त्यसको वृत्तान्त पढ्न भन्न सक्नुपर्छ, भन्न सक्नुहोस् तपाईँ। र जति स्टोर भएर रहन्छ तपाईँको दिमागमा, जति धेरै ज्ञानका कुराहरू आउँछन्, जति धेरै ज्ञान गुणका कुराहरू तपाईँको दिमागमा स्टोर हुन्छ, त्यसपछि तपाईँको स्पिड बढ्ने हो, तपाईँको के अरे लेखाइमा एकदमै राम्रो हुने हो, लेखाइ एकदम ओजनदार हुने हो भनौँ न। किन जस्तो एउटा इक्जाम्पल दिउँ, जस्तो तपाईँ फुटबल खेलाडी हो हैन, फुटबल खेलाडी हो। फुटबल खेलाडीको कुरामा गर्दाखेरि तपाईँको फुटबल खेल्ने स्किल मात्रै भएर हुँदैन, बल हान्न सक्ने स्किल मात्रै भएर हुँदैन, तपाईँसँग त्यहाँको दौड्ने स्पिड हुनुपर्छ, उफ्रिने स्पिड हुनुपर्छ हैन। त्यस्तै गरेर कसैले धकेलेर लडाइयो भने पनि उठेर हिँड्न सक्ने स्किल हुनुपर्छ, त्यसको त्यो क्यापासिटी हुनुपर्छ। त्यस्तै यो लोकसेवा पनि हो। लोकसेवामा तपाईँले धेरैले पछार्नेछन्, धेरैले तपाईँलाई नकारात्मक टिप्पणी गर्नेछन्, धेरैले तपाईँलाई होच्याउनेछन्, धेरैले तपाईँलाई इग्नोर गर्नेछन्, हैन, धेरैले तपाईँलाई पत्याउने छैनन्। तर त्यो सङ्घर्षको बेला हो, यति बुझ्नुहोस्, सङ्घर्षको बेला हो, कसैले साथ दिँदैन, सङ्घर्ष गरिरहेको छु भनेर बुझ्नुहोस्। यदि तपाईँलाई कसैले हेला गर्छ, यदि तपाईँलाई कसैले इग्नोर गर्छ, यदि तपाईँलाई कसैले दबाउन खोज्छ, यदि तपाईँलाई कसैले हैन तल पार्न खोज्छ हैन भने सम्झिनुहोस् तपाईँको स्ट्रगल टाइम चलिरहेको छ, तपाईँको सङ्घर्षको समय चलिरहेको छ। पछि एक दिन तिनै तपाईँको पछि लाएर बोल्नेछन्, तपाईँको पक्षमा हुनेछन्, तिनीहरूले तपाईँको तारिफ गर्नेछन्। सबभन्दा अहिलेको कुरो ट्रेन्डिङमा चलेको सबभन्दा पहिला तिनीहरूले के गर्नेछन्, तपाईँको फेसबुकमा विस गर्नेछन्, तिनीहरूले तपाईँलाई यो मान्छे मेरो भन्नेछन् है। त्यति गर्नुहोस्, मजाले पढ्नुहोस्, आजैदेखि पढ्नुहोस्। कहिले इक्जाम छ के छ त्यो मतलब छैन, तपाईँको पढ्ने तपाईँको काम हो। पढिसक्ने हो भने इक्जाम जहिलेसुकै होस्, जति बेला पनि इक्जाम होस् न, तपाईँ लेख्न सक्नुपर्छ। त्यति भयो भने तपाईँको सफलतालाई कसैले रोक्न सक्दैन। मैले भिडियो सुरु एकातिरबाट गरेको थिएँ, मेरो बारेमा भन्न कोसिस गरेको थिएँ र अन्तिम अर्कोतिर आएर टुङ्गिएको छ। अब यति भन्छु, धेरै लिन्न तपाईँको श्रम, यहाँ 50 मिनट भइसकेको छ। अब पढ्न सुरु गर्नुहोला है। केही परेछ भने गुगल हेर्नुहोस् हैन, कोही चिनजानको साथीलाई हेर्नुहोस्, एकदमै तपाईँको मन मिल्ने साथीलाई हेर्नुहोस्, मैलाई भन्नुहोस् हैन। जसरी हुन्छ आफ्ना कुराहरूलाई तथ्यले प्रमाणित गरेर, तथ्यगत कुराहरू, आफ्ना सिद्धान्तहरू, के अरे सिद्धान्त ऐन नियमका कुराहरू घुसाएर, डाटाहरू घुसाएर, प्रतिवेदनका कुराहरू घुसाएर आफ्नो आन्सरलाई सही बनाउने, आफ्नो आन्सरलाई एकदम उत्कृष्ट बनाउने कोसिस गर्ने हो भने लोकसेवा पास गर्न गाह्रो छैन, सजिलो पनि होइन, गाह्रो पनि छैन, किनकि कम्पिटिसन दिन प्रतिदिन बढिरहेको छ। तपाईँले पनि आफ्नो तयारीलाई त्यसै गरी जियोमेट्रिक तरिकाले बढाउनुपर्छ, गुणोत्तर तरिकाले बढाउँदै जानुपर्छ र राम्रो हुन्छ। अहिले छुट्टिन्छु म, यति भन्छु। अर्को भिडियोमा भेटौँला अर्को विषयमा। हवस्।